यो रोग बढिरहेको छ। चाँडै नै पाँचौं मृत्युको प्रमुख कारण मध्येमा पर्न लागेको छ मृगौलाको रोग।
नेपालमा मृगौला पीडितको संख्या बढ्दो छ, यो एउटा भयावह रोगको रूपमा अगाडि आउँदैछ भन्ने यहाँले भन्नुभयो। अब यो रोग लागेको सुरुमा आम मानिसले कसरी थाहा पाउने, कसरी मलाई मृगौला सम्बन्धीको रोग लागिरहेको छ भनेर बुझ्ने सुरुवाती सिम्टम्सहरू के के हुन्छन्?
मृगौला रोग त सुरुवाती अवस्थामा थाहै नहुन सक्छ है, यति डरलाग्दो रोग छ यो। सुरुको अवस्थामा थाहै नहुने अनि त्यसैले हामीहरूलाई चाहिँ केही भएको छैन भन्ने भ्रम पर्ने, अनि जब 90% जति मृगौलामा क्षति हुन्छ तब मात्रै यसको लक्षण देखा पर्न थाल्छ। त्यसैले अत्यन्तै खतरनाक रोग हो। यसलाई हामी साइलेन्ट किलर पनि भन्छौँ। भित्रभित्रै रोग एकदमै ठुलो रूप लिइसक्ने तर बाहिर नदेखिने कारणले गर्दाखेरि अन्तिम अवस्थामा मात्रै लक्षण देखा पर्न सक्छ। त्यसले गर्दाखेरि एकदमै अकाल मृत्युको शिकार हुने सम्भावना धेरै भयो।
रोग लाग्न नदिनको लागि व्यक्तिगत रूपमा उसले आफ्नो मृगौलालाई स्वस्थ राख्नको लागि चाहिँ के कस्ता सावधानीहरू अपनाउनु पर्छ?
यसमा 8वटा सुनौलो एउटा नियम भन्ने छ, 8 गोल्डन रुल। सबभन्दा पहिला त हामीलाई आफूलाई स्फूर्त राख्नु पर्यो, शारीरिक व्यायाम गरेर जहिले पनि शरीरको तौललाई नियन्त्रणमा राख्नु पर्यो, खानामा पतपरहेज गरेर सन्तुलित आहार खानु पर्यो, गुलियो चिलियो यस्तो खालको खानाहरू एकदमै कम खानु पर्यो। नियमित रूपमा चाहिँ यो स्वास्थ्य परीक्षण गर्ने कुरा त मैले एक वर्षमा एकचोटि गर्नै पर्छ, त्यसमा कसैले पनि त्यसमा मलाई केही भएको छैन नबस्दिनु होला। नदुख्ने जातिको औषधिहरू कुनै कुनै मृगौलाको लागि हानिकारक विष जस्तो काम गर्छ। चिकित्सकको सल्लाह बिना कुनै पनि औषधि, विशेष गरेर नदुख्ने औषधिहरू र एन्टिबायोटिकहरू सेवन नगरिदिनु होला। शरीरलाई चाहिने पानी प्रशस्त मात्रामा पिइदिनु होला र धुम्रपान मद्यपान नगरिदिनु होला। यो मुख्य नियमहरू पालना भयो भने मृगौला रोगबाट धेरै बच्न बचाउन सकिन्छ। मधुमेह र उच्च रक्तचाप भएको बिरामीहरूमा मृगौला रोगको उच्च जोखिम हुन्छ। उहाँहरूले झन् वर्षको दुईचोटि स्वास्थ्य परीक्षण गर्नु आवश्यक छ।
अहिले विभिन्न रोगहरूको उपचारमा प्रविधिको प्रयोगहरू भइरहेको छ। मृगौलाको रोग उपचार गर्नका लागि प्रविधिले कतिको सहयोग पुर्याइरहेको छ?
अहिले त अब प्रविधि त एकदमै राम्रो भइसक्यो। मृगौलाको रोग एकदमै सामान्य स्वास्थ्य केन्द्रहरूमा गए पनि मृगौला रोग सम्बन्धी जानकारी पाउन सकिन्छ। मृगौला रोग बारेमा पत्ता लगाउनलाई पनि मद्दत पुग्छ र रोगको सुरुवाती अवस्थामा पत्ता लगायो भने निको पार्न सकिन्छ।
रोग लागिसक्यो, उपचार पश्चात यसको औषधि सेवन गर्नको लागि चाहिँ आम मानिसले धान्ने अवस्था छ कि छैन, कतिको महँगो छ, के छ?
अब मृगौलाको फेलै भइसक्यो भने त दुईटा उपाय, एउटा डायलाइसिस, एउटा प्रत्यारोपण होइन। नेपालमा दुईटै सुविधा अहिले उपलब्ध छ। नेपाल सरकारले निशुल्क गरिदिएको छ, तर डायलाइसिसमा बसेर समय बर्बाद गर्नु भन्दा एउटा स्वस्थ स्फूर्त उत्पादनशील नागरिक हुनलाई त प्रत्यारोपणै गर्नुपर्छ। प्रत्यारोपण गर्यो भने पहिला जस्तै स्वच्छ, एकदमै स्वस्थ र उत्पादनशील नागरिक राष्ट्र।